को एउटा इन्ट्रेस्टिङ कुरा पनि म तपाईहरुलाई बताउँछु कि हाम्रो ब्रेन दिमागले चाहिँ कसरी काम गर्छ भनेर म तपाईहरुलाई थोरै यो कुरा पनि बताउनेछु। हाम्रो दिमाग, हाम्रो ब्रेन, हाम्रो दिमागले चाहिँ के चाहन्छ भने, कसरी काम गर्छ भने, यसले चाहिँ जुन कुरा गर्नुमा चाहिँ मजा आउँछ, जुन कुरा गर्दा चाहिँ खुसी मिल्छ यसलाई, यो दिमागलाई चाहिँ जुन कुरा गर्दा खुसी मिल्छ, जुन काम जुन चिज गर्दाखेरि, जुन कुरा गर्दाखेरि चाहिँ यसलाई मजा आउँछ, अझै धेरै त्यही गर्न चाहन्छ क्या। त्यसैले त हामीहरू रक्सीमा चुरोटहरू नभई नहुने हुन्छ नि त। सुरु सुरुमा त हामी एउटा भए पनि हुन्छ, थोरै सुरुमा ट्राई गर्छौँ, तर पछि त्यसको चाहिँ बानी लागेपछि त्यो छोड्न एकदमै गाह्रो हुन्छ। अझै धेरै अझै धेरै चाहिन्छ। जाँड रक्सीकै कुरा गरौँ होइन, जति खाँदै गयो जति लाग्दै गयो उति खाउँ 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 लाग्ने होइन, जति चुरोट तान्यो उति तानौँ तानौँ लाग्ने, अब बानी। त्यसरी हाम्रो यो माइन्ड, हाम्रो यो ब्रेन, हाम्रो यो दिमागले चाहिँ यसरी काम गर्छ कि यसलाई चाहिँ जति जुन कुरा जुन चिज गर्न चाहिँ मजा आउँछ, जुन कुरा जुन चिजबाट चाहिँ यसलाई खुसी मिल्छ, मजा आउँछ, एउटा डोपामिन भन्ने हुन्छ क्या। यो अब धेरै डिप छ होइन, म कुनै भिडियोमा भनौँला। एउटा डोपामिन भन्ने एउटा केमिकल चाहिँ रिलिज गर्छ क्या हाम्रो माइन्ड, हाम्रो ब्रेन, दिमागले चाहिँ। त्यसले चाहिँ के गर्छ भने, के गर्दा, कुन चिज गर्दा चाहिँ यसलाई मजा आउँछ, यो दिमागलाई, हाम्रो ब्रेन दिमागलाई चाहिँ मजा आउँछ, खुसी मिल्छ, यसले चाहिँ त्यही नै अझै बार बार अझै धेरै त्यही नै गराउन खोज्छ, गर्न खोज्छ क्या, त्यही नै चाहन्छ। त्यसैले हाम्रो यो माइन्ड दिमागले चाहिँ हामीलाई त्यही चिज गराउँछ, बार बार अझै धेरै अझै धेरै त्यही कुरा त्यही चिजहरू चाहिँ गराउँछ। त्यसैले एउटा भनाइ पनि छ क्या, your biggest enemy is your mind, your brain, not other peoples, other things भन्छ क्या। तपाईँको सबैभन्दा खतरनाक दुश्मन भनेको तपाईँको आफ्नै दिमाग, ब्रेन, तपाईँको आफ्नै माइन्ड हो। अरू मान्छे अरू व्यक्तिहरू भन्दा पनि सबैभन्दा खतरनाक दुश्मन भनेको तपाईँको आफ्नै ब्रेन, दिमाग, हाम्रो आफ्नै दिमाग, माइन्ड हुन्छ। यसले तपाईँलाई राम्रो पनि गराउन सक्छ, नराम्रो पनि गराउन सक्छ। त्यसैले हामीले हाम्रो माइन्ड, यो ब्रेन, दिमागलाई चाहिँ बुझ्न जरुरी छ। जब धेरै जस्तो मानिसहरूलाई आजकल त झन् सोसल मिडिया, यो जब इन्टरनेट आयो, सोसल मिडिया अहिले दुनियाँ यहाँ त होइन, यसले त झन् अहिले के गरेको छ भने हाम्रो यो माइन्ड, हाम्रो ब्रेन, यो दिमागले चाहिँ हामीलाई युज गरिरहेको छ। तर वास्तवमा यो माइन्ड, यो दिमागलाई चाहिँ हामीले युज गर्नुपर्ने हो। तर के भइरहेको छ, यो दिमागले चाहिँ हामीलाई युज गरिरहेको छ। के चाहन्छ यसले, के गर्न चाहन्छ, के गर्दा यसलाई मजा आउँछ, के गर्दा यसलाई खुसी मिल्छ, त्यो नै यसले गराउँछ हामीलाई। आज त्यो टिकटक हेर, अर्काको भिडियो हेर, अर्काको लाइफस्टाइल हेर, टाइम पास गर, मजा आइरहेको छ, अझै गर, अझै हेर, अझै टाइम पास गर भनेर चाहिँ यो दिमागले चाहिँ हामीलाई त्यही गराउँछ क्या। ऊ के चाहन्छ त्यो हामीलाई गराउँछ, हामी के चाहन्छौँ होइन। तपाईँ के चाहनुहुन्छ जीवनमा, के गर्न चाहनुहुन्छ, कस्तो भविष्य फ्युचर चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, त्यो चाहिँ हामीले यो हाम्रो दिमागलाई चाहिँ त्यो गराउनुपर्छ। तर के भइरहेको छ अहिले, हाम्रो यो दिमागले चाहिँ ऊ के चाहन्छ त्यो हामीलाई गराइरहेको छ। जुन चाहिँ हाम्रो लाइफमा कुनै कामै छैन, हामीलाई काम लाग्दैन, त्यो चिजहरू यसले हामीलाई गराइरहेको हुन्छ। त्यसैले हामीले हाम्रो माइन्ड, यो दिमागलाई चाहिँ बुझ्न एकदमै जरुरी छ यो कुरा चाहिँ। म एउटा उदाहरण दिन्छु कसरी यो हाम्रो दिमागले चाहिँ हामीलाई अल्छे बनाइरहेको हुन्छ। लेजी हुन्छ नि कतिपय मान्छेहरू चाहिँ, कस्तो लेजी होइन, कस्तो अल्छी टाइपको अल्छे मान्छेहरू पनि धेरै छ, धेरै हुन्छ, हामीहरू हुन्छौँ। हामीलाई कसरी हाम्रो दिमाग, यो माइन्ड, हाम्रो ब्रेनले, हाम्रो दिमागले चाहिँ हामीलाई कसरी लेजी, कसरी हामीलाई चाहिँ अल्छे बनाउँदै, अल्छी बनाउँदै लान्छ त यसले भन्दाखेरि म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। जस्तै मैले भनिहालेँ तपाईँहरूलाई, हाम्रो यो ब्रेन, हाम्रो दिमागले चाहिँ के चाहन्छ, के गर्दा चाहिँ यसलाई मजा आउँछ त, के गर्दा चाहिँ यसलाई खुसी मिल्छ, त्यो नै अझै धेरै अझै धेरै गर, अझै धेरै चाहियो भन्छ क्या। यसलाई चाहिँ अझै धेरै त्यो नै चाहिन्छ। त्यसैले यसले हामीलाई त्यही नै गराउँछ क्या। उसलाई के गर्दा मजा आउँछ, के गर्दा उसलाई खुसी मिल्दैछ, त्यही नै गराउँछ। तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तै एउटा व्यक्ति चाहिँ दिनभरि सोफामा सुतेर आनन्दले टिभी सिरियलहरू के के टिभी आनन्द हेरिरहेको छ एउटा व्यक्ति होइन, त्यहाँ सोफामै सुतेको छ, बसेको छ, मोबाइल हेरेको छ, मोबाइल रिल स्क्रोल गरेको छ अनि टिभी हेरिरहेको छ। अनि अब अर्को व्यक्ति छ, अर्को व्यक्ति चाहिँ ऊ चाहिँ जिम जान्छ, जिम गइरहेको छ, एक्सर्साइजहरू गर्छ होइन, कुनै स्पोर्ट गेमहरू खेल्छ, जिममा गएर भारीहरू उठाइरहेको छ।
र अर्को व्यक्ति जुन चाहिँ सोफामा बसेर एकदम टिभी हेरिरहेछ, त्यहीँ खाएको छ, त्यहीँ मोबाइल चलाएको छ, टिभी हेरिरहेको छ, एकदम ऊ अल्छे भइसक्यो भने अब तपाईँको माइन्ड, हाम्रो यो ब्रेन दिमागले चाहिँ के गर्छ त? अब त्यो व्यक्तिलाई भन्छ, तँलाई टिभी हेर्नमै मजा आइरहेछ, मलाई टिभी हेर्नमै सोफामा सुत्न मजा आइरहेछ, सुतिराख, अझै सुतिराख, अझै टिभी हेरिराख, अझै मलाई खाना यहीँ ल्याइदिए हुन्थ्यो, मलाई पानी यहीँ ल्याइदिए हुन्थ्यो, म यहीँ सुत्न पाएँ, यहीँ सबै कुरा यहीँ गर्न पाएँ हुन्थ्यो भन्ने अब त्यतातिर दिमाग, यो ब्रेनले चाहिँ त्यतातिर काम गरिरहेको हुन्छ। मलाई मजा आइरहेछ, खा, सुत, बस, टिभी हेर, मजा आइरहेछ, मजा गर, त्यही गराइरहेको हुन्छ क्या। अर्को व्यक्तिलाई चाहिँ जिम जानुमा, कुनै स्पोर्ट गेम खेल्नुमा, कुनै चाहिँ अर्थपूर्ण काम गर्नुमा, कुनै एक्टिभिटिजहरू जस्तै कसैसँग मिल्नु, बोल्नु, कुनै स्पोर्ट खेल्नु, जिम जानु, डम्बल उठाउनु, भारीहरू उठाउनुमा चाहिँ उसलाई मजा आइरहेछ भने अब उसको दिमागले के गर्छ त? त्यही गराउँछ, अझै उसलाई गर, अझै मजा आइरहेछ, अझै उठा, अझै 5 केजी, अझै मजा आइरहेछ, 10 केजी उठा। त्यसरी हाम्रो ब्रेन दिमागले चाहिँ काम गर्छ। त्यसैले यसलाई चाहिँ राम्रो कुरामा, राम्रो ठाउँमा, अर्थपूर्ण, अर्थ भएको ठाउँमा यसलाई प्रयोग गर्नुपर्छ, युज गर्नुपर्छ क्या। अल्छे ठाउँमा होइन। अल्छे ठाउँमा युज गऱ्यौँ भने चाहिँ हामी फेरि अल्छे नै हुँदै गइन्छ र हामीले केही गरिँदैन। एउटा उदाहरणको लागि चाहिँ त्यही सोफामा चाहिँ त्यो जुन अल्छे व्यक्ति भनौँ न, त्यो अल्छे व्यक्ति टिभी हेरेर बसेको छ, त्यो व्यक्ति पनि त्यही सोफामा बसिरहेको छ। अर्को जो चाहिँ जिम गइरहेको छ, एक्सर्साइज गरिरहेको छ, त्यो व्यक्ति पनि त्यहीँ बसिरहेको छ। दुईजनै छेउछेउमै बसिरहेको छ। दुईजना मानिलिउँ दाजुभाइ छन्, ओके, मानिलिउँ न एउटा घरमा दुईजना दाजुभाइ छन्। त्यहाँनिर चाहिँ दुवैजना बसिरहेको छ र त्यही बेलामा चाहिँ उनीहरूको मम्मी आमा आउनुहुन्छ र आमा आएर भन्नु, त्यहाँ साइडमा चाहिँ एउटा भनौँ न अलिकति भारी, लगभग 15, 20, 25 केजीको चाहिँ एउटा केही भारी चाहिँ त्यहाँनिर छ। केही कुरा मानिलिउँ जे पनि हुनसक्छ, त्यहाँ एउटा चिज चाहिँ छ त्यहाँनिर। र उनीहरूको मम्मी आमा आएर चाहिँ भन्छ त्यो एउटा अल्छे छोरालाई जो चाहिँ टिभी हेरेर टाइम पास गरेर बसिरहेछ, त्यो छोरालाई चाहिँ सुरुमा भन्छ क्या, छोरा त्यो उठाएर उता किचनसम्म पुर्याइदिए त। त्यसपछि उसको त्यो ब्रेनले, दिमागले चाहिँ भन्छ कि उसलाई, हे मम्मी यत्रो भारी छ, म त सक्दिनँ, गर्न सक्दिनँ, कहाँ त्यत्रो भारी म उठाउन सक्छु भन्छ क्या ऊ। किनभने उसको ब्रेनले चाहिँ उसलाई सुतिराख्नुमा मजा आइरहेछ, उसलाई अल्छे बनाइरहेको छ, उसको पोटेन्सियल, उसको शक्ति, उसको क्षमतालाई चाहिँ मारिरहेको छ। उसलाई सुत्नमा मजा आइरहेछ, सुताउनमा मजा आइरहेछ दिमागलाई त उसले अझै सुत भनिरहेछ, अल्छी अझै अल्छी हुन मजा आइरहेछ, अझै अल्छी हो भनिरहेछ। त्यसैले त्यो दिमागले चाहिँ त्यसरी काम, तर उसमा त्यो भारी इजिली उठाउने पोटेन्सियल, शक्ति, क्षमता चाहिँ हुन्छ। त्यसपछि अब मम्मीले भन्नुहुन्छ अर्को छोरालाई जो चाहिँ जिम गइरहेको छ, स्पोर्टहरू खेलिरहेको, मम्मीले छोरा त्यो उठाएर किचनमा लगिदिए त भन्ने बित्तिकै ऊ जुरुक्कै उठेर यस्तो इजी उठाएर त्यो उता पुर्याइदिन्छ किचनमा। अझै भारी भए मजा आउँथ्यो, अझै भारी उठाउनु पाए चाहिँ मजा आउँथ्यो भन्ने उसलाई अझै फिल, ठुलै भारी भयो भने उसले उठाएर किचनमा पुर्याइदिन्छ। त्यसरी हाम्रो माइन्ड, दिमाग, ब्रेनले चाहिँ काम गर्दछ। हामीले यसलाई कसरी युज गर्छौँ, केमा युज गर्छौँ, कतिसम्म युज गर्छौँ भन्ने चाहिँ एकदमै म्याटर गर्छ। त्यसरी नै हामीहरू अल्छे बन्ने हो कि आफ्नो दिमागलाई काममा लाउने हो।